यतिखेर रवि लामिछाने बयानको लागि यतिखेर रवि दाइ।
यो 75 वर्षको अवधिमा सरकारले गरेका अत्याचारहरू योभन्दा बढी, योभन्दा अगाडि कहिल्यै पनि भएको थिएन। जति रवि लामिछानेमाथि अत्याचार दमन गरिएको छ, योभन्दा अगाडि यस्ता अत्याचारहरू हुँदैन। अब हामी उत्तरार्धमा छौँ, अब हामीले लिएर जाने केही पनि छैन। हामीले गहिरेर हेर्ने हो भने अत्याचारलाई राखेर धार्मिक प्रोग्रामतिर हामी लाग्यौँ भने पछाडिको बाटो अलिकति राम्रो, अलिकति सिधा हुन्छ कि पछाडिको बाटो हेर्नुहोस्। अत्याचारीलाई दमन गर्छु, न्यायालयले न्याय दिन्छ भनेको छ। यति न्यायालय, सरकार, यति अत्याचार यो 75 वर्षको अवधिमा मैले आजसम्म देखेको छैन। म कुनै यो अघि डिबी लामा, आइजिबी डिबी लामा भरत गुरुङका पालाको मान्छे हो, सूर्यबहादुर थापाको पालाको मान्छे हो। अहिलेसम्म राजनीतिमा धेरै काङ्ग्रेसलाई लगभग धेरै वर्ष भोट दियो, एमालेलाई त्यसै गरी धेरै वर्ष भोट दियो, साह्रै अत्याचारै भयो। यो अलिकति राम्रो रवि लामिछाने भन्ने मान्छे यो अत्याचारको औषधि नै हो कि भन्ने विचार मेरो मनमा उठ्यो र म विद्युत बुझाउन आउँदा त्यो 46,000 जनताहरूले भोट दिएको बेलामा म आएर बोलेँ, यो अत्याचारको औषधि हो, हामीलाई यति जोगाउन सक्यौँ भने केही सफलता प्राप्त हुन्छ कि, देशले न्याय पाउँछ कि, गरिब गुरुवाले केही आधार पाउँछ कि भनेको जस्तो मलाई लागेर मैले त्यहाँ दुई शब्द मात्रै राखेको थिएँ। आज पनि म भन्दा दाई शेरबहादुर देउवा एक वर्ष दुई वर्षले भाइ होलान्, केपी ओली एक वर्ष दुई वर्षले भाइ होलान्। तपाईहरूले यो राजनीति प्रतिशोध साध्नुभन्दा धार्मिक प्रोग्रामतिर अगाडि बढ्नुभयो भने तपाईँको पछिको भविष्य उज्यालो होला। अत्याचार नगर्नुहोस्। अत्याचारको दण्ड पछाडि गएपछि बोकेरै जाने होला। पाप र धर्म जान्छ। श्री सम्पत्ति संसार भ्रष्टाचार गरेको सम्पत्ति सबै यहीँ छोडेर जान पर्छ। रवि लामिछाने भन्दा हजारौँ गुणा भ्रष्टाचारीहरू राजनीतिमा अँगालो मारेर राख्नु भएको छ। उनीहरूलाई केही पनि हुँदैन। तर रवि लामिछानेमाथि किन यस्तो राजनीति प्रतिशोध साध्नु भएको छ? मेरो विचारमा गिरिबन्धु केस आफै खानुस्, बरु त्यो खानुस्, रवि लामिछानेलाई रिहा गर्नु। अरू भोटानी शरणार्थी सबै खानुस्, खाइदिनुस्, रवि लामिछानेलाई रिहा गरिदिनुस्। हामी 56,000 स्वतन्त्र घन्टी चिन्ह लिएर अगाडि बढेको युवालाई घाँटी निमाट्ने काम नगरिदिनु होला। यति मात्रै हाम्रो माग छ, जनताको माग यही छ। अब हामीले लिएर केही जाँदैनौँ। हामीले लाने त्यो एउटा कात्रो र दुईटा बाँस, त्यो पनि त्यहीँ बगरमै छोडेर जाने हो। तपाईहरूले लाने केही छैन, छाडिदिनुहोस्। यो अत्याचार नगर्नुहोस्। सत्यमा मात्रै अगाडि बढ्न सकिन्छ, अत्याचारमा कहिल्यै पनि। अब हामी उत्तरार्धमा छौँ। 85, 75 वर्ष।
अब 10 वर्ष बाँचे 85, अर्को 10 वर्ष बाँचे 95, अरू 5 वर्ष बाँचे 100, 100 वर्ष बाँच्न 25 वर्ष बाँकी छ मेरो भनी शेरबहादुर देउवा केपी ओलीज्यूको पनि लगभग यस्तै यस्तै छ। हामीले अत्याचार गर्दै नगरौँ, धार्मिक प्रोग्रामतिर लागौँ। मेरो यहीँ आएर यो अहिले पनि म दाजुभाइ दिदी बहिनी छोरा छोरी भाइ भतिजा हामी यहीँ छौँ। हामीलाई नै लडाएर हजारौँ सत्रौँ हजारको बलि दियो, तर आज आएर लड्ने भिड्ने कुट्ने काट्ने केही नगरिकन हामी न्याय मागौँ। न्यायले हामीलाई अगाडि लैजाला जस्तो लाग्छ। हजुरहरूले सबै उपस्थित भएर स्वतन्त्र जति छन् सबै दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर अगाडि बढ्नुहोस्। रवि लामिछाने अत्याचारको औषधि हो, रवि लामिछाने एउटा अत्याचारको औषधि हो है भनेर मैले त्यो बेलामा पनि एक दुई शब्द राखेको थिएँ।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, रवि दाइलाई न्याय दे।
यतिखेर यो बलको दृश्य तपाईँहरूमा देखाइरहेको छु मैले।
कसैले रोक्न सक्दैन, कसैले छेक्न पनि सक्दैन। यति भन्दै म यहाँ नाराको कार्यक्रमलाई समर्थन गर्दै सहभागिता जनाइदिए।
अनि यो 75 वर्षको अवधिमा सरकारले गरेका अत्याचारहरू योभन्दा बढी, योभन्दा अगाडि कहिल्यै पनि भएको थिएन। जति रवि लामिछानेमाथि अत्याचार दमन गरिएको छ, योभन्दा अगाडि यस्ता अत्याचारहरू हुँदैन।